नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ युटिभी नेपाल र हाम्रो साथमा आज एकदम नै प्रख्यात र एकदम नै फरक तरिकाको व्यक्ति हाम्रो साथमा हुनुहुन्छ दीपेन्द्र खड्काजी। उहाँको बारेमा विस्तृत जानकारी दिँदा भन्दा पनि उहाँ एउटा आफ्नो देशको माया प्रेम र यो प्रकृतिसँग रमाएर उहाँले शब्दहरूको लेखन गर्नुहुन्छ र लिरिसिस्ट पनि भनिन्छ नेपालमा। तर उहाँले विदेशमा रहेर पनि आफ्नो देशको माया गरेर कसरी अगाडि बढ्ने, यो सङ्गीत, यो गीत, यो नेपालको यो म्युजिक क्षेत्रलाई कसरी अग्रसरता दिने भन्ने कुरामा विषयमा आज हामी कुरा गर्न गइरहेछौँ र हाम्रो साथमा हुनुहुन्छ दीपेन्द्र खड्काजी। दीपेन्द्रजी नमस्कार।
नमस्ते, धन्यवाद छ सबैलाई।
हजुरको सानो परिचय दिँदै कस्तो चलिरहेछ दिनचर्या आजभोलि?
हजुर, दिनचर्या एकदम अब चलि नै रहेको छ होइन, अब देश विदेशको यात्रा छ, जे होस् दुःख सुख चलिरहेछ जिन्दगी।
हजुरले बुझ्दै जाँदाखेरि तपाईँ एउटा गीतको मर्मलाई बुझेर त्यो अनुसारले त्यो शब्दहरूलाई बयान गर्नुहुन्छ। एउटा सिङ्गरको जुन पछिको हरेक शब्द हुन्छ, जुन मार्मिक शब्द, त्यो तपाईँहरूको वर्डले गर्दा हुन्छ। यो सब कसरी तपाईँको भित्रबाट आउँछ र कसरी यो लेखन सम्पन्न गर्नुहुन्छ तपाईँहरूले?
यो यस्तो छ, यो कस्तो भने यो गीत लेखन पनि कस्तो हुँदो रहेछ भने नि, यो जो पायो त्यसलाई यो आउनको लागि अलिकति गाह्रै हुन्छ, त्यो सायद माथिबाटै पनि दिएको हुन्छ भन्छन् भन्न चाहिँ, तर म त्यति पोख्त त छैन, म सिक्दैछु भर्खर होइन। यो लेखनको यात्रा कस्तो हुन्छ भने यो एउटा वियोगान्तक हुन्छ होइन, संयोगान्तक हुन्छ, कसैको कथा सुनेर होइन, कसैको जीवनी देखेर अथवा आफ्नै जिन्दगी देखेर पनि होइन, रमाउने दुःखमा होइन, हरेक कुराको भावहरूलाई समेटेर लेख्न सकिन्छ गीतहरू।
तर कस्तो अचम्म हुन्छ दीपेन्द्रजी, मान्छेले जसै तपाईँहरूले त्यो गीतको लेखन गर्दाखेरि कसैको मर्म, कसैको जीवनी स्टडी गरेर पढेर प्रकृतिसँग रमाएर त्यो कुरा लेख्नुहुन्छ र पछि त्यसलाई फेरि भिडियो बनाइन्छ, हो कि होइन?
हजुर
तर आज तपाईँहरूले त्यो वर्डलाई ल्याएर, जसरी तपाईँले भन्नुभयो म सर्वसाधारण रूपले अगाडि बढिरहेको छु, तर तपाईँको गीत त मार्केटमा एकदम छलबली रूपले त हिट भइराखेको छ। ठुला ठुला सिङ्गर व्यक्तिहरू पनि उहाँहरूले गाउनु भएको छ।
हजुर।
को को सिङ्गरहरूले तपाईँको गीत गुनगुनाउनु भएको छ, गाउनु भएको छ?
यसमा मैले भन्नै पर्दाखेरि सबभन्दा पहिला फर्स्टमा चाहिँ हाम्रो बिबी अनुरागी दाइले सङ्गीत गर्नुभएको होइन, उहाँलाई त म छुट्याउनु मिल्दैन। त्यस पछाडि चाहिँ अनि उहाँकै तर्फबाट चाहिँ मेरो पहिलो गीत अर्जुन सुनाम होइन, चन्दा देवी, मिलन अमात्य होइन, त्यस पछाडि सुमन केसी, मेरिना राई होइन, अनि प्रमोद खरेल, श्री विजय अधिकारी, अब त्यस पछाडि चाहिँ अब नयाँ नयाँ कलाकारहरू पनि धेरै धेरै हुनुहुन्छ उसमा।
अनि तपाईँले यस्तो पोख्त सिङ्गरहरूले तपाईँको गीत गुनगुनाएर आज गीत यो लेभलमा हिट हुँदा तपाईँलाई कतिको प्राउड हुन्छ, मेरो गीत यस्तो गाइराखेको छु? जसरी तपाईँहरूले गाडीमा ट्राभल गर्दाखेरि या अरूले सुन्दा आफ्नै गीत, आफ्नो लेखेको गीत अरूले सुनिरहेको हुन्छ, कतिको तपाईँहरूलाई त्यो आश्चर्य फिल हुन्छ त्यस्तोमा?
हजुर। होइन, एकदम खुसी हुन्छ, एकदम खुसी हुन्छ कि, किनभने आफ्नो मनको भावहरू होइन, आफू लेखेको शब्दहरू यसरी गाडीमा गुन्जिँदाखेरि होइन, सिङ्गरहरूले गाउँदाखेरि अब भिडियोहरू राम्रो बनेको हुन्छ होइन, भिडियोहरू देख्दाखेरि चाहिँ ओहो यो लेभलमा चाहिँ पुगेछ जस्तो चाहिँ हुन्छ, खुसी हुन्छ।
तपाईँहरूको एउटा कुरा, तपाईँहरू एज अ लेखक गीतको लेखन गर्नुहुन्छ, तर त्यो गीतमा भिजुअलमा कलाकारहरू खेलिरहेको हुन्छ, तर धेरैजना तपाईँ त्यही छेउमा हुनुहुन्छ, तर यो गीतको तपाईँ पार्ट हो कि होइन, किनभने भिजुअल रूपले त प्रस्तुत हुनुहुन्न, तपाईँहरू क्यामेरा पछाडिको हिरोहरू हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि त्यो कुरा अरूले नथाहा पाउँदा या जानकारी गर्नु पर्दा कस्तो लाग्छ तपाईँहरूलाई?
यो कस्तो छ भने अलिक दुःख लाग्छ होइन, अब हामी चाहिँ पर्दा पछाडिको नि त, अब हामीले गीतहरू शब्दहरू कोरेर दिइन्छ होइन, अनि अब गायक गायिकाहरूले गाइराखेको हुन्छ, स्टेज प्रोग्राममा गइराखेको हुन्छ होइन, तर कसले लेख्या हो के हो भन्ने कुरा हुँदैन। गायक गायिकाहरू चाहिँ अब फल्ना गायकले यस्तो गायो, गायिकाले यस्तो गरिदियो, फल्ना मोडल यस्तो खेलाएको थियो, यस्तो अभिनय गरेको थियो भन्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ हामीलाई पनि अलिकति दुःख चाहिँ लाग्दो रहेछ।
एउटा मध्यम फ्यामिलीबाट जन्मेको दीपेन्द्र खड्का आफ्नो स्ट्रगल गर्दै जाँदाखेरिको जीवनमा यो गीतको लेखन कहाँबाट यसको यात्रा सुरु गर्नुभएको?
हजुर हजुर। यो यस्तो भयो, पहिला स्टार्टिङमा चाहिँ म नाटक पनि कोर्थेँ क्या स्कुल जीवनमा नि, नाटक पनि मैले लेख्ने गरेको थिएँ। एउटा चाहिँ अधुरो जिन्दगी भन्ने नाटक, अब गाउँमा हो नि त, गाउँबाट स्टार्ट भएको स्कुल लेभलमा।
स्कुल लेभलमै?
अनि त्यसमा चाहिँ म आफै खेलेको थिएँ क्या, मेन पात्र नि म आफै खेलेको थिएँ। अनि त्यो नाटक पनि धेरैजनालाई रुचाउनु भयो क्या, रुचाएर चाहिँ अनि मलाई नाटक लेख्न अफर पनि आयो होइन, अनि मैले दुई तिनवटा नाटक पनि लेखेर दिएँ। त्यस पछाडि यसो सम्झेँ, अब नाटक लेखेर मात्रै हुँदैन होइन, गीतहरू पनि रेडियोमा बजिराख्ने क्या, बजिराख्ने गीतहरू पनि। अनि यो गीतलाई पनि अब मैले लेख्नुपर्छ, यसलाई पनि मैले ट्राई गर्नुपर्छ भनेर चाहिँ म त्यो गीततिर झल्केँ। त्यसको साथसाथै म गीति कथा पनि लेख्ने गर्थेँ। गीति कथा, त्यसपछि तपाईँ आत्मकथा होइन, अतीतका पानाहरू, धेरै धेरै मिलियन भ्युजहरू भएको छ मेरो होइन। अनि यसो सम्झेँ होइन, यो गीत पनि लेख्नुपर्छ, गीत नलेखी हुँदैन भनेर चाहिँ म त्यतिखेर फेरि सङ्गीतकारको खोजीमा म अब भन्नै पर्दाखेरि 2016बाट स्टार्टिङ गरेँ मैले। अनि ठ्याक्कै विवेक अनुरागी दाईलाई फेसबुकमा भेट गरेर चाहिँ यस्तो यस्तो भएको छ है, मेरो पहिलो गीत के छ कसो छ भनेर पठाउँदाखेरि उहाँले एकदमै मन पराइदिनु भयो। अनि त्यस पछाडि चाहिँ अब गीत स्टार्ट भयो, बनियो होइन, अनि भिडियो बनियो। अनि त्यहाँदेखि चाहिँ अलिकति अब उत्सुकता जाग्यो लेखनमा।
एउटा नाटक कथाको स्टोरी लेख्ने दीपेन्द्र खड्का एउटा गाउँबाट आज आएर काठमाडौँका टप लेभलका चलेका सिङ्गरहरूले गीत खोजी खोजी मागेर तपाईँसँग त्यो गीत गाउँदा, त्यो गीतको भिजुअल फेरि सम्पादन गरेर आज यो लेभलमा ट्रेन्डिङमा जाँदा कस्तो लाग्छ दीपेन्द्र खड्काजीलाई?
हजुर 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 हजुर। एकदम खुसी। पछाडि फर्केर हेर्छु कि म त्यो समयमा एउटा चाहिँ केही गर्नुपर्छ, मेरो पनि गीतहरू बजोस् होइन, मैले यो गीतहरू चाहिँ प्ले होस्, सबैले मन पराउँछन् रुचाउँछन् भन्ने लाग्थ्यो। आज यो लेभलमा आउँदा चाहिँ खुसी लाग्छ
गाउँ समाज र घरबाट कस्तो सहयोग पाउनु भएको छ यो फिल्डमा? जस्तो अब
एकदम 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 फुल्ली सपोर्टिभ, फुल्ली सपोर्ट छ
पारिवारिक सपोर्ट पनि मजाले छ।
एकदम एकदम। त्यही भएर नै म यो स्थानमा पुगेको छु।
अनि तपाईँले जसरी अहिले मैले बुझ्दै जाँदाखेरि तपाईँ आफ्नो घर परिवार चलाउनको लागि अब नेपालमा त सिङ्गिङ फिल्डमा लाग्दाखेरि तलमाथि उतार चढाव हुन्छ, तपाईँले विदेशिनु परिराखेको छ होइन?
हजुर हजुर।
विदेशको पनि तपाईँले विदेशमा पनि कुन कुन कन्ट्रीमा तपाईँले काम गरिसक्नुभयो र त्यहाँबाट पनि लेखन छोड्नु भएको छैन। मैले अझ बुझ्दै जाँदाखेरि तपाईँले हाम्रो यो संस्कृति, हाम्रो यो प्रकृतिसँग रमायो भने मात्रै शब्दहरू आउँछ भन्ने कुराहरू आएको थियो। त्यो कारणले पनि तपाईँ टाइम टु टाइम बिदा लिएर आउनुहुन्छ यहाँ नेपालमै, त्यो कुरा बुझेर अनि शब्द लेखन गर्नुहुन्छ। यो कसरी सहकार्य भइरहेछ र कसरी तपाईँ कुन कुन कन्ट्रीमा कसरी यो आबद्ध हुनुभयो?
म अब साउदी, पहिला साउदी हो, साउदी बसेर पनि अब मेरो ह्यान्डलिङ गर्ने नै सुमन केसी हुनुहुन्छ होइन। उहाँले चाहिँ मलाई यस्तो टाइपको चाहियो, माया प्रेमको होइन, अब दुःखको यस्तो टाइपको छ है भनेपछि म त्यही अनुसारले एउटा कल्पनामा डुबेर यो यस्तो होला, यसै गर्नुपर्छ होला भनेर चाहिँ म शब्दहरू कोरेर पठाउँछु। अनि यहाँ एकैपटकमा मन पराइदिनुहुन्छ।
अनि मेलिना राई, त्यसपछि तपाईँलाई सुमन केसी, प्रमोद खरेल, सिडी विजय यिनीहरू जस्तो सिङ्गरहरू पनि तपाईँको गीतहरू गाइसक्नु भएको छ।
हजुर हजुर हजुर।
तपाईँहरूसँग त्यस्तो टाइपको डिमान्ड पनि गर्ने कि यो प्रकारको गीत ल्याउँदा अझै राम्रो हुन्छ भन्ने टाइपको छ कि के छ?
छ छ छ। उहाँहरूले चाहिँ बजारमा अब यस्तो मार्केट आइरहेछ, अब यो टाइपको गरौँ है भन्ने चाहिँ सरसल्लाह हुन्छ, सुझाव हुन्छ।
उहाँहरूले अहिलेको गभर्मेन्टमा यस्तो चेन्जिङ भइसकेको छ होइन, नयाँ सरकार आइसकेको छ, अब सम्पूर्णजना नेपालमै केही गरौँ भन्ने सोचमा हुनुहुन्छ।
हजुर हजुर।
हजुरले त लगभग एक दशकको हाराहारीमा त अहिले विदेशी परिराखेको छ।
हो।
सो तपाईँले के फेरि पनि नेपालमै फर्केर अब केही गर्ने प्लान छ कि यता नेपाल र विदेश यस्तै काम गरि नै राख्ने सोचमा हुनुहुन्छ?
यो यस्तो हुन्छ, अलिकति आय स्रोतको बाटो पनि चाहिन्छ, यो हरेक कुरामा चाहिन्छ नै। अब मैले पनि सोचिरहेको छु, अब धेरै होइन, अब 2-3 वर्ष विदेश बसेर नेपालमै आएर गीत सङ्गीतमै अन्तिमसम्म गीत सङ्गीतमै लागिरहने चाहिँ आशा राखेको छु।
त्यो तपाईँको एउटा सपोर्टिभ यो चाहना आज पूर्ण रूपले यहीमा लगाव भएको छ भन्ने बुझ्दा हुन्छ।
हजुर एकदम।
अहिले पनि तपाईँ विदेशको यात्रामा हुनुहुन्छ, तापनि व्यस्तताले गर्दा स्टुडियो यताउति धाइराख्नु, रिसेन्टली इन्टरभ्यूको लागि पनि कुरा हुँदा स्टुडियो नै हुनुहुन्थ्यो।
हजुर हो हो हो।
कुन गीत आइराखेको छ हालसालै र के रिलेटेड हो?
हजुर। हाम्रो अब हालसाल आउने गीत भनेको चाहिँ सुमन केसीले कम्पोजिसन गर्दै हुनुहुन्छ र लभ सङ छ, मेलिना राईसँग छ। अनि अर्को चाहिँ मैले विकास चौधरीको सङ्गीतमा दुईवटा गीत, एउटा चाहिँ देशभक्ति गीत अनि एउटा चाहिँ वियोगान्त गीत तयार गरिदिएर आएको छु। त्यसैमा व्यस्तता भइरहेको छ।
सिङ्गरको रूपमा यस्तो बुझ्दै जाँदाखेरि त सुमन केसीजीको धेरै सपोर्ट छ तपाईँको प्रति, सुरुदेखि नै उहाँ सपोर्ट गर्दै आउनुभएको।
एकदम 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 एकदम।
अहिले तपाईँले यो कुरालाई, अहिले तपाईँले जुन फर्स्ट गीत बजारमा फर्स्ट गीत कुन थियो र जुनले व्यापक लियो, कुन गीतबाट तपाईँको लाइफ स्टाइल चेन्ज भयो र अरू सिङ्गरहरूले खोज्दै आए?
यस्तो भयो, सुरुमा मेरो तिमी मेरो जीवनमा आयौ र त हाँस्न सिकेँ भन्ने एउटा आधुनिक गीत थियो, बिबी अनुरागी दाइले गर्नुभएको थियो। त्यस पछाडि चाहिँ सिरीमा सिरी बतासे चल्दा सल्लाहकारी सुसायो भन्ने यो गीत चाहिँ हाम्रो जब सुमन केसीजीसँग चाहिँ हाम्रो सहकार्य भयो, त्यस पछाडिदेखि चाहिँ मैले पछाडि फर्केर हेर्नु परेन लभ सङमा, ब्याक टु ब्याक गीतहरू
ब्याक टु ब्याक गीतहरू आउन थाल्यो, त्यही अनुसारले डिमान्ड पनि आउन थाल्यो।
आउन थाल्यो। बेस।
अरू लेखनमा यो लिरिसिस्टहरू जुन हुनुहुन्छ, अरू अरू जुन यो गीत लेख्नुहुन्छ, उहाँहरूलाई के तपाईँले भन्न चाहनुहुन्छ?
हजुर।
किनभने कमिङ युवाहरू त छन् नि त, अहिले पनि लेखिरहेछन्, कतिजनाको गीत बजारमा आउन सकेको छैन, कतिजनाको पानासम्म सीमित रहेछ।
हो।
उहाँहरूलाई तपाईँले एज ए इन्सपिरेसन तपाईँले के सजेस्ट गर्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने मेरो गीतहरू जुन लेखन छ नि, म चाहिँ अलिकति भावनात्मक गीतहरू अनि संवेगान्तक वेगान्तक होइन, मनमुटुलाई छुने टाइपको लेख्ने प्रयास गर्छु क्या म चाहिँ नि। अनि अब अहिले त चलिरहेछ त्यो, अब उच्छृङ्खल गानाहरू पनि बनिरहेका छन् होइन। अब यसमा पनि अब कस्तो छ भने म चाहिँ के भन्न चाहन्छु भने चाहिँ अलिकति सदाबहार हुने गीतहरू लेखुन् भन्न चाहन्छु क्या। जस्तै अब हाम्रो पुरानो गीतहरू अब नारायण गोपाल दाईको होइन, अब हाम्रो चाहिँ दिप श्रेष्ठ दाईहरू, तारादेवी दिदीहरूको कस्तो अहिले पनि सुन्दाखेरि कस्तो हुन्छ नि त होइन, मन छुने टाइपको, सुनिरहँ लाग्ने, थकाइ मर्ने टाइपको छ नि त। त्यस्तो चाहिँ लेखकहरूले लेख्दा राम्रो हुन्छ जस्तो लाग्छ।
अवस्था जे जसो आए पनि गीतमा चाहिँ त्यस्तो मार्केटलाई असर पार्ने, व्यक्तिगत ह्याम्पर हुने त्यस्तो टाइपको नलेख्नलाई तपाईँको सजेसन अपकमिङ साथीहरूलाई।
यस, साथीहरूलाई।
अनि अहिले तपाईँले यो फिल्डमा लागेर जसरी यस्तो टिमहरूसँग राम्रो बोन्डिङ भएको छ, सहकार्य भएको छ, एउटा कुनै नयाँ व्यक्ति यो फिल्डमा यदि आबद्ध हुन चाहन्छ भने उसले के के कुरामा ध्यान दिँदा तपाईँ जस्तै व्यक्ति बन्नलाई उसलाई सजिलो हुन्छ?
हजुर। निरन्तरता दिनुपर्छ होइन, हरेक कुरामा लगाव चाहिन्छ। कुनै अब काम गर्दै जाँदा काम होइन, कति ठाउँमा लडिन्छ, कति ठाउँमा ठेस लागिन्छ नि त, ठेस लाग्छ होइन, म ठेस लाग्यो यो मेरो घाउ निको हुँदैन होस् भन्ने टाइपको नसोचिकन निरन्तर दिइराख्ने। एक दिन भने अर्को दिन हुन्छ होइन, पहिलो दिन भने दोस्रो दिन हुन्छ, तेस्रो दिन हुन्छ। त्यसरी चाहिँ लगाव चाहिँ दिन पऱ्यो भन्छु म चाहिँ।
अबको तपाईँको एउटा केही ड्रिम होला नि, मतलब यो मैले लेखन गीतको यो लेभलसम्म पुगाएर या यो टिमसँग सहकार्य गर्छु, त्यस्तो केही क्रिएटिभ केही त्यस्तो सोच छ हजुरको?
त्यस्तो यो टिमसँग सहकार्य गर्छु, योसँग यस्तो गर्छु भन्ने चाहिँ छैन, मसँग त्यस्तो छैन। अब मलाई कसैले होइन याद गरेर दिपेन्द्रजी यस्तो टाइपको गीत चाहियो, यसरी चाहिँ बनाइदिनुपर्छ है भन्नुभयो भने म त्यसमा
अहिले सिङ्गरहरूले जुन तपाईँसँग सहकार्य गर्नुहुन्छ, यो गीतहरू लिनुहुन्छ, त्योमा के थोरै यो पेमेन्टहरू हुन्छ, यसको पारिश्रमिक पाउनुहुन्छ कि एज अ साथीभाइको नाताले जान्छ, के हुन्छ?
रेडी छु।
कि यो कुरा यहाँ खोल्न मिल्दैन कि कसो छ?
होइन, यस्तो छ, अब पारिश्रमिक साथीहरूले मलाई मेरो चाहिँ यति दिन्छु उति दिन्छु भन्ने छैन। कुनै बेला साथीहरूले ल यो चाहियो भनेपछि म फ्याट्ट लेखेर दिने मान्छे, मलाई पारिश्रमिक यति चाहिन्छ उति चाहिन्छ सो इच्छाले जे गर्नुहुन्छ उहाँहरूको इच्छा हो, मलाई चाहिन्छ नै भन्ने पनि छैन।
सो इच्छाले जे गर्नुले जे गर्नु छैन।
किनभने म केही गरौँ, जन्मेपछि मृत्यु उपरान्तसम्म मान्छे यो धरती छोडेर गए पनि एउटा चाहिँ सर्चिङमा दीपेन्द्र खड्का चाहिँ यस्तो रहेछ है भनेर चाहिँ यसो छोरा नातिले होइन पछि चाहिँ हेरुन् भन्ने टाइपको चाहिँ सोच लाग्छ मलाई।
अबको अपकमिङ टाइममा तपाईँले कुनै यस्तो गीत छ जुन तपाईँले प्रिभियस दिनहरू याद दिलाउने या यो टाइपको सहकार्य गर्ने त्यस्तो केही छ चाहना?
हजुर। चाहना पुरानो दिनहरूलाई मेरो हरेक शब्दमा हुन्छ, त्यस्तो चाहना नै चाहिँ छैन अहिले।
हरेक गीतमा त्यो लेभलको चाहना हुन्छ कि यो यस्तो सपोर्ट गर्नु।
चाहना चाहिँ हुन्छ।
समग्रमा युटिभी नेपाल र तपाईँलाई यो गीत सङ्गीत माया गर्ने व्यक्तिहरूले, 3 करोड जनताहरूले हेरिराख्नु भएको छ तपाईँलाई सोसियल मिडिया प्लेटफर्मबाट, उहाँहरूलाई समग्रमा केही भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। सर्वप्रथम त अब युटिभी हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार नमन है। अनि सर्वप्रथम हाम्रो युडिजीलाई पनि धन्यवाद होइन, अनि हाम्रो रश्मिजीलाई पनि धेरै धेरै धन्यवाद छ है।
नमस्ते।
है। अनि मेरो गीतहरू आउँदैछ बजारमा होइन, यो लभ सङहरू आउँदैछ, युट्युबमा दीपेन्द्र खड्का सर्चिङ गऱ्यो भने भेट्नुहुन्छ होइन। अनि त्यस पछाडि चाहिँ सुमन केसी युट्युब च्यानलमा भेट्दा धेरै गीतहरू लभ सङहरू चाहिँ प्रायः उहाँकै च्यानलमा आउँछ मेरो, हेर्न सकिन्छ। र सबैजनालाई हेरिदिनु होला होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु भन्न चाहन्छु।
हस्, thank you. दिपेन्द्रजी, तपाईँले यस्तो तरिकाले जुन शब्दहरू लेखन गर्नुहुन्छ नि, तपाईँलाई यो म्युजिकप्रति माया गर्ने सम्पूर्णले तपाईँलाई त्यो माया गरेर त यो लेभलमा आज ट्रेन्डिङमा भ्युवर वाइज बढेको छ, सो अभियसली नै उहाँहरूको माया छ।
हजुर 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 हजुर
thank you so much तपाईँलाई आफ्नो व्यस्तता टाइम मिलाएर पनि युटिभी नेपाल स्टुडियोमा आइदिनु भयो र हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर, Thank you sir, thank you.